टकसेरातिर। आजको हाम्रो रात्रिकालीन बसाई मुली खच्चड। यो हो मुली खच्चड। पहिला पहिला हाम्रोतिर नि हुन्थ्यो। जाडो भयो त्यो मान्छेलाई खुट्टा चिसो पानीमा।
बाटो यस्तै हो।
यस्तै गराबेल गरे पुरै?
त अहिलेको नयाँ बाटो त गरेको छैन त।
पानी पऱ्यो भने चाहिँ यो बाटोमा कुनै पनि जस्तै गाडीको बाफ हुम, 4 wheel, 5 wheel, 6, 7, 8, 9, 10। अरे बाफ, के भयो? जे होस् पास भयो गाडी चाहिँ। फाइनली आइपुग्यौँ हामी टकसेरा।
Subscribe to my channel.
नमस्ते छजालो झोरले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। एन्डी लाहुरे भ्लग्सको आज डे 2, डे टूको आधा भिडियो तपाईँले हेरिसक्नुभयो होला। यो चाहिँ डे 2 प्लस डे 3 को लागि मैले यो भिडियो बनाउँदैछु। अहिले भने म टक्कै यो यति गजबको ठाउँलाई छोडेर जाँदैछु। हेर्नुहोस् त कस्तो दामी ठाउँ छ। यो हो ढोरपाटन, बागलुङको ढोरपाटन। र अब हामी जाँदैछौँ यो बाटो हुँदै टकसेरातिर। आजको हाम्रो रात्रिकालीन बसाई टकसेरामा हुन्छ। सो अहिले हामी चट्ट खाना खाएर हिँडिसक्यौँ। मजाले सबैजनाले आरामसँग पेल्नुभयो भोजन।
ठेल्दै हुनुहुन्छ।
अहिले चाहिँ सबैजना लट्ठ परेको छ है। थपी थपी खाइयो, मजाले खाइयो, सबैजना खुस यो खानासँग।
लाग्यो अब।
मासु धेरै भएर आज हामीले भेज खाना खाएको थियौँ, तर अति उत्तम, एकदम नम्बर 1 थियो आजको खाना। सो त्यो साउनीलाई पनि धन्यवाद भन्नुपर्छ यति मिठो खाना खुवाइदिएकोमा। सो अब हामी अगाडि बढ्दैछौँ। बाटोमा के के हुन्छ होइन, रोड कस्तो छ, सडकको अवस्था, अफ रोड नै हो तर कस्तो छ, कुन चाहिँ गाडी आउन सम्भव छ भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी दिन्छौँ। सो अहिलेलाई भने हामी लाग्यौँ अगाडि, हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। ल हेर्नुहोस् मुली खच्चड भनेको कस्तो हुन्छ,
हाम्रो दुर्गम क्षेत्रको
मुली खच्चड। यो हो मुली खच्चड। पहिला पहिला हाम्रोतिर नि हुन्थ्यो, आजभोलि चाहिँ अलिक कम्ती छ। ल खच्चडले सामान बोकेर अगाडि बढ्दैछ।
हाम्रोतिर त जिरै भयो।
ए भाइ हो, ल है राम्रोसँग जानुहोस्। यो खोलो तरेर अब हामी लाग्दैछौँ टकसेरातिर। ल।
के अरे आऊ त एकचोटि, तिमी चप्पल लाखा सट्ट हेर त त्यहाँ।
यो बाटो चेक गर्दैछौँ हामी, खोलामा कस्तो छ बाटो भनेर। पहिला मान्छे पठायो।
ठिक छ? कताबाट नहाल भनेको?
जाडो भयो त्यो मान्छेलाई खुट्टा चिसो पानीमा।
अब बाटो हेर्न पठाएको एकतिर एकतिर हिँडे।
माथि अलि माथिबाट हाल्नु रे, तल नहाल्नु रे।
ल खोला तर्दैछौँ हामी, खोला। ल, पहिरो रहेछ त हौ। आम्बो।
हामी त खोला तरेर आयौँ, बाटै थाहा भएन।
अघि हामीले उहाँ पनि खोला तर्नुपर्छ भनेर सोधिएन क्या फेरि
ल तपाईँहरूलाई धन्यवाद छ टक्सेराको बाटो देखाइदिनु भएकोमा है।
हजुर, त्यो खोला तरेर सिधै जानु, त्यही बाटो हो।
ल ए
त्यही रोडले लाग्छ, त्यही बाटोको रोडले सरकै खोला तरेर पारी पारी जानुहोस् र टक्रकै
अलि अगाडि फराकिलो ठाउँ छ दाइ,
फर्काउन मिल्ने ठाउँ छ अगाडि,
टकसेरा जान्छ,
फर्काउने ठाउँ छ अगाडि।
गाडी फर्काउन मिल्ने ठाउँ छ अगाडि।
त्यही बाटो जानु।
फेरि खोला ठुलो रहेछ।
ल हामी बाटो मिस गरेर आयौँ र अब फेरि फर्किँदैछौँ। खोला तर्नै नपर्ने हो हामी, तर खोला तरेर दुःख पायो मङ्गलले आफ्नै ढङ्गले भने है यो।
हजुर,
यहाँको गाउँले जीवन पनि एकदमै युनिक छ है। आफ्नो आफ्नो काममा सबैजना।
यताबाट आएको भए पनि यो रोड पर्ने।
ल एक खोला तरेर हामी पारी लाग्थ्यौँ, एक खोला तरेर फेरि वारी आयौँ। फाइनल्ली खोला तरियो।
यस्तो पागल पारा
यो पागल पाराले नि हुन्छ, सोध्नु बुझ्ने होइन। मलाई त कति पनि लागेको थियो नि यो बाटो भनेर त।
बाटो कस्तो छ? ठिकै छ कि यस्तै हो?
बाटो यस्तै हो
यस्तै गराबेल गरे पुरै?
त। अहिलेको नयाँ बाटो त गरेको छैन त, राम्रै छ। तपाईँको यो रुकुम र उसको यो बागलुङको सिमाना कट्नुभयो भने
त्यो रुकुम र बागलुङको सिमाना कटेपछि हामी कता लाग्नुपर्छ?
तपाईँले बाटै नछोडेर जानुहोस् त टकसेरै हो।
ए अरू बाटो छैन?
छैन छैन, ढुक्कले।
ए ल ल ल होस्।
त्यो अलिकति आर्मी क्याम्पतिर जानेमा दुईवटा छ बाटो, एउटा माथि त्यो
त्यहाँ आर्मीको त बोर्ड होला नि केही।
बोट पर छैन, ओरै छ क्या त्यहाँ एउटा एक माथितिर जान्छ, त्यहाँ एकजनालाई सोध्नु होला।
त्यो आर्मी क्याम्प कता माथि जान्छ? हामी आर्मी क्याम्प माथि नजाने, तल तल जाने।
नजाने नजाने, तल जाने।
ल हस् हस्, धन्यवाद, हस् हस्,
हस्।
Thank you.
ल thank you.
ट्याउटरले बाटो चेक्यो हामीलाई, ट्याउटरले। ल ट्याउटरजी यहीँ बस्दै गर्नुहोस् ल, हामी गयौँ। यो कुन गाउँ हो थाहा भएन नाम चाहिँ, तर गाउँ नै छ ठुलो, तर त्यति राम्रोसँग क्याप्चर त हुन्न रहेछ क्यामेरामा। आम्पो तलबाट नेपालको झन्डा बोकेर केटाहरू राइडमा ढोरफेदीको लागि मुभ हुँदैछ। ल ल केटा हो, ल सेफ जर्नी। नेपालको झन्डा बोकेर फरफराउँदै अगाडि बढ्दैछ केटाहरू। ल हामी अजीब बाटो हिँड्दैछौँ, यो बाटो हो कि होइन भन्ने कुरा हामीलाई थाहा भएन, फेरि पनि अगाडि बढ्दैछौँ।
जहाँ पुगिएला त्यहीँ आगो फुकिएला भन्ने नारासहित
हामी द्रुत गतिमा।
हामी द्रुत गतिमा अगाडि बढिरहेछौँ टकसेराको लागि। गाउँ चाहिँ के गाउँ हो भन्ने कुरा थाहा भएन, तर यो जमिनसँगै टाँसिएको घरहरू छ हो।
हिँडेर पोस्ट गरेको कि टाँसेको मान्छे
कसको घर हो के हो अब, तर एकदमै युनिक लाग्यो, त्यही भएर हामीले क्याप्चर गऱ्यौँ।
हामीलाई देखेर एकदमै राम्रो लागेर चाहिँ खेती।
बाटोको हालत चाहिँ नाजुक रहेछ है, भर्खरै बनेको बाटो रहेछ, यस्तो छ। ल तल अब हामी यो घुम्ती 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 घुम्दै घुम्दै हामी अब यतातिरबाट यो तलबाट चाहिँ सायद तेर्सो तेर्सो खोलाको छेउछेउ जाने होला। ल यस्तो छ खतरनाक बाटो। तपाईँलाई पनि थाहा छैन यहाँको बारेमा?
छैन छैन,
तपाईँ कहाँ के को लागि हो?
म आरकमा छु होइन, घर गएको थिएँ अनि घरबाट आएर यसो बाटो खोजेको।
ए ल, ढोरपाटनबाट आउने यो बाटो चाहिँ एकदमै डेन्जर छ, एकदमै रिस्क लिएर आउनुपर्ने छ। जो पनि आउनुहुन्छ तपाईँहरू अलिकति ध्यान दिनुहोला। रेकमेन्ड चाहिँ म गर्दिनँ यो बाटो हिँड्नुहोस् भनेर। हेर्नलाई एकदमै राम्रो ठाउँहरू छ, तर अलिकति बाटो चाहिँ डेन्जर छ।
बाटो रिक्सी छ,
यहाँ फोर will drive भएको हाम्रो गाडीलाई पनि निकै नै गाह्रो गाह्रो भइरहेछ ठाउँ ठाउँमा। त्यस कारणले ध्यान दिनु होला यो कुरामा चाहिँ सबैजनाले।
टारै रहेछ नि।
अनि आएर छड्के हामी अफिस पनि गरेँ।
अब यही हामी खोलाको छेउछेउ नै जाँदैछौँ, सायद टकसेरा त पुग्छौँ होला हामी, कति बेला पुग्छौँ, अब यहाँबाट दूरी कति छ केही पनि थाहा छैन। यहाँनिर मान्छेहरूलाई सोद्धाखेरि त्यति राम्रो एन्सर पनि हामीले पाएनौँ। त्यही कारणले गर्दाखेरि आफ्नो यात्रा सहज बनाउनलाई चाहिँ अब तपाईँले सबै कुरा बुझेर आउनु होला।
यत्रकै हान्ने, यत्रकै हानिन्छ।
बाटो गलत छ,
होइन, राम्रै रहेछ।
होइन छैन, फाल्टो त खोला
खोलाहरू तर्नुपर्ने, हामीले कतिवटा खोला तरिसक्यौँ, गुटुटु जानुपर्ने हुन्छ।
छैन।
ल
सफा गरे होला त अन्त।
गरे पानी पऱ्यो त
ढ्वाङ
रमाइलो
ल है, बाटो चाहिँ एकदमै खतरनाक छ टकसेरा जाने ढोरपाटनबाट।
गर्नको लागि नितिन बन्द
अहिले हामी घनघोर जङ्गलमा यात्रा गर्दैछौँ। कहाँ आइपुग्यो, के हो ठाउँको नाउँ केही पनि जानकारी छैन। खोला तरियो, खोला तरेर अगाडि बढ्दाखेरि चाहिँ यो जङ्गलै जङ्गलको यो कच्ची बाटो भर्खरै खनेको बाटो रहेछ।
होला सान्त्वना छ मलाई त।
पानी पऱ्यो भने चाहिँ यो बाटोमा कुनै पनि जस्तै गाडीको बाफ हुम 4 wheel 5 wheel 6 7 8 9 10 केले पनि काम गर्नेवाला छैन। त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस्, अब यहाँनिर एकछिन हामी नाच्छौँ होला, फोर will लाउनै पर्ने स्थिति छ यहाँ।
लाउनै पर्छ, नलाए त हुँदैन, पानी जमाइदिन्छ होइन।
ओहो ल बाटोको हालत यस्तो छ। अब यहाँनिर घरहरू छ कि छैन, गाउँहरू छ कि छैन, केही पनि जानकारी भएन।
कस्तो मजा जानु है।
तर जङ्गल चाहिँ घनघोर छ। यतै बास बस्नु पर्यो भने चाहिँ केटाहरू एक दुईजना चाहिँ सुइठ्याक नै हुन्छ। आमामा फोर विलले पनि नतान्ला जस्तो गर्छ त यार। अरे बापरे, ओ my God. यो हरियो वन जङ्गल अनि यो अप्ठ्यारो बाटो हिँड्न त मजा पनि आइरहेछ, सजा पनि भइरहेछ।
हामीले अब पहिलोचोटि यो बाटो हिँड्यौँ र हामीलाई थाहा भयो यो बाटो कस्तो रहेछ। त्यस कारणले त्यो अरूलाई सोधेर कस्तो छ बाटो भनेर, ए ठिक छ गाडी हिँड्छ, त्यो भरमा चाहिँ कोही पनि नहिँड्नु होला। यो बाटो चाहिँ एकदमै नयाँ भर्खरै खनिएको बाटो रहेछ।
फागुनको 15-16 गते उद्घाटन गरेको।
ट्र्याक चाहिँ छ, तर जुन पायो त्यो गाडीलाई यो बाटोमा आउन निकै नै महाभारत छ। सो हामी जबरजस्ती अगाडि बढिरहेछौँ, अवरोधहरूलाई पन्छाउँदै। अब कहाँसम्म पुगिन्छ, कति बेला पुगिन्छ केही पनि अवगत छैन। कुनै गाउँ छैन, कुनै यहाँनिर बस्ती, कुनै मानव भन्ने त अहिलेसम्म हामीले भेटेको छैनौँ। त्यस कारणले गर्दाखेरि एडभेन्चर हो हुन त, तर नौलो टाइपको एकदमै। हाम्रो केटाहरूको त मुटु थरथर कामेर डराएर गु आइसक्यो केटाहरूको, हो कि होइन?
टाइमिङ मिल्यो मिल्यो, टाइमिङ मिल्यो,
गु आइसक्यो केटाहरूको गु। ओ अग्नि।
टाइमिङ मिल्यो।
यहाँ चाहिँ हामीले श्रमदान गर्नुपर्ने देखियो, किनकि ढुङ्गा चाहिँ यहाँनिर पुरै रोड ब्लक गरेर बसेको छ। ढुङ्गा पनि सानो छैन त हौ, उचाल्न सक्छ। आम्बो ल मारिगो। ल हाम्रो केटाहरू जाँगरिलो छन्। ढुङ्गा फाल्न यस्तो बाटो आइयो। त्यो ठुलो त फाल्नै पर्छ। ल जिन्दगी टुर आएको, श्रमदान श्रमदान।
सबै यहाँ ठुलो हान्नु पहिला ठुलो।
हत्तेरिका। यो रातो डन्डा डेन्जर जोन भनेर राखेको जस्तो छ है। यत्रो अलिकति धेरै झर्या भयो त अझै।
बाटै रोकिँदैछ यार।
यहाँ अझै चाहिन्छ।
यो आजै झर्या रहेछ।
तर हामी नै मूर्ख अनि नयाँ बाटोमा अब यस्तो पानी परेको धर्छ
जाऊ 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 जाऊ, सक्दैन कि त्यतिजनाले।
तपाईँले पछाडि आउनु, तपाईँको परेन।
यसरी लैजाउँ।
गरौँ न तिन चारजनाले।
ल अरे बाप, के भयो के भयो यस्तो?
यहाँ अट्छ त, यहाँ अझै फाल्नुपर्छ, अझै फाल्नुपर्छ यहाँ।
ल हालत रुकुम टकसेरा जाँदाखेरि, ढोरपाटनबाट आउँदाखेरि हामीले यति दुःख पायौँ।
यहाँ हात हाल्नु छैन नि त, अब त यहाँ फल पुगेन कि
गाह्रो छ जिन्दगानी।
यसो यता लानु पाए हुन्थेन र है। अब यसो गरौँ न, सिधा बनाउँ त पहिला, पल्टाइदिउँ, अहिले सकिन्न नि त।
ल गाइज, हामी चाहिँ अहिले रोड सफा गर्दैछौँ। यत्तिकै त यत्तिकै राख्ने।
यो टुँडो पर्छ क्या दाइ,
ल
यो टुँडो पर्छ क्या।
गाह्रो पार्यो गाह्रो पार्यो गाह्रो पार्यो।
फाल्नु तल।
ल हजुर
ल हाम्रो गाडी अगाडि बढ्यो त्यहाँबाट। यो अलिक डेन्जर नै रुट, धन्न अलिक धेरै पहिरो नखस्या रहेछ, हल्का फुल्का नै रहेछ। हामीले सफा गऱ्यौँ र गाडी चाहिँ अगाडि बढ्दैछ। जे होस् पास भयो गाडी चाहिँ। राम राम राम, ओ my God,
आगे सिरिङ्ग हुने बाटो रहेछ भाइ यार है,
हो गाह्रो छ केटा हो, गाह्रो छ।
आगे सिरिङ्ग हुने।
यो पहिले खनेको
हामीले अझै पनि कुनै बस्ती, कुनै गाउँ, कुनै मनुष्य देखेका छैनौँ।
यो उता उता मात्रै रहेछ नयाँ खनेको क्या, त्यो जुन
निकै हामी कति घन्टा, 2 घन्टा जस्तो यात्रा गरिसक्यौँ।
खोलाको आसपासमा होइन,
बाटो चाहिँ एकदमै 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 खतरनाक
खोलाको आसपासमा रहेछ। यता यो पहिले खनेको बाटो रहेछ।
बाटो त पानी पर्ने के भएन नि त होइन?
बाटो र कुनै पनि
यो त यसलाई त के हुन्छ?
अब यो पुरानो बाटो हो नि त यो।
स्रोत साधन केही पनि नभेटिँदो रहेछ यो बाटोमा। त्यस कारणले यहाँ कुनै पनि प्रकारको आपत्ति विपत्ति आयो भने चाहिँ एकदमै धेरै दुःख पाउने रहेछ।
इन्साअल्लाह अरबीहरूलाई के भन्यो, अल्लाह करिम इन्साअल्लाह
जता हेरे पनि पहाडै पहाड छ, पहाडै पहाड छ
आज
भन्छ।
जता हेर्दा।
त अङ्कल तपाईँलाई 2 लाखले हुन्न, आज 2.5 थप्नुपर्छ।
खोला है
त्यही भएर पनि यो बाटो चाहिँ झुक्किएर पनि नहिँड्नु होला कोही महानुभावहरू।
आज त 2.5 हुनुपर्छ। तपाईँ नि खानु हो,
बिहानै टाइमिङ मिलेन, दुम भयो।
मेरो यो एन्टी लाउरे भ्लग्समा चाहिँ अब यही नै जानकारी दिन चाहन्छु म।
यता अलिअलि सफा गरेर छ नि त पहिला त
पुरै
टक्सेराको लागि चाहिँ तपाईँहरू ढोरपाटनबाट यो सर्टकट बाटो चाहिँ
यो त गाउँ हो कि।
भनेर नआउनु होला।
नआउनु होला। बल्ल अलिअलि गाउँहरू देख्न थाल्यौँ हामीले। अहिलेसम्म चाहिँ गाउँहरू केही पनि देखेको थिएन। र अचम्मको कुरा चाहिँ मलाई के लाग्यो भने यो पारिपट्टि यो बाटो, यो गाडीको बाटो होइन, यो मान्छेको लागि ट्र्याक हो। यो सानो उता पारितिर यो खेतबारीहरू, खेतहरू बारीहरू रहेछ। त्यो बारीमा काम गर्ने मान्छेहरू हिँड्नको लागि। यो घर चाहिँ यता वारीपट्टिको नै हो, बिचमा खोला छ। र यस्तो पहाडमा पनि ठाउँ ठाउँमा खेतीहरू गरेर मान्छेहरू बस्नु हुँदो रहेछ। ल हेर्नुहोस् त, आम्बो कस्तो लाग्यो तपाईँलाई? ल हेर्नुहोस् त, कस्तो डरलाग्दो भिरहरू छ, कस्तो डरलाग्दो त्यस्तोमा पनि बाटो छ मान्छे हिँड्ने। हाम्रो गाडी यहाँ छ। ल हेर्नुहोस्, आम्बो।
अब यो जुन यसैमा यही जुन यो बाटो छ नि, यस्तै गएर पारि चाहिँ यो पुठा हाम्रो पालिका छ नि, त्यहाँ पुल छैन अहिले, यो कच्ची छ,
हजुर, पालिकानिर पुल छ? ए ऊ हाले के अरे डल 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 पाला जस खोला डुब्नु परेन।
पाइप लगाएर हजुर ढल डुब्नु पर्यो, आरामले पुग्नु।
ए ल ल हस्, हामीहरू यता लमजुङबाट आएको, लमजुङबाट आएको।
घर चाहिँ कहाँ पऱ्यो त हजुर? ए यता आउनु हो?
कहाँ बाटो त खत्तम रहेछ नि, नयाँ बाटो भनेको त्यो नयाँ खने बाटो हो, खोला छेउमा त आम्मा यही खोलाको तल के
त्यो उता अलि बिग्रे, हजुर अलि बिग्रेको छ
बाइक
त्यो होइन, उता उता पारिपट्टि पनि ठाडै रहेछ ओह्रालो। अनि फेरि यता खोला तरेपछि त बाटो पनि भर्खर खोलेको साँगुरो
हजुर। यो हामीले नै हो
तिमीहरूको हातको ठुलो खर हो छोरा आउँछ।
हो त नि, भर्खरै खोलेको बाटो रहेछ।
सोचोमोचो गर्ने
अब अहिले ट्र्याक खोल्यो, अब पछि पछि अलिक ठुलो बनाउने होला नि।
आइसाल चाहिँ अब गिरिबिट जान्छ, आरएसए एरिया भयो,
पानी त्यही होला नि त।
अँ
छिटै आयो गिरिप गर्नु
अगाडि छैन
एक ग्रिप गर्ने हो।
हजुर। यो किन भन्दा यो यस्तो के अब वन वस्तुलाई चाहिँ
ल अब हामी
हजुर हजुर,
त्यो धुलो
टक्सेरा पुग्न आधी घन्टा छ भन्ने हामीले जानकारी पायौँ।
रोग लाग्छ, त्यही भएर चाहिँ त्यसलाई ग्रिप गरिहाल्ने अनि बाटोलाई चाहिँ व्यवस्थित गरिहाल्ने भन्ने छ।
अब अगाडि बढ्दैछौँ।
ए बजेट हाले,
बजेट भन्दा चाहिँ आइसाल चाहिँ बजेट आउँछ
बजेट आउँछ।
ल अब अगाडि बढ्छौँ।
ल हस् ल धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद जानकारीको लागि।
हामी त एकछिन त त्यो बाटो त तल फेरि सेपिलो ठाउँ चिसो, गाडी त फोर व्हिल नभए त के उक्लिने खोला यता वारी यता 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 आउने बेलामा हो त, राम्रोसँग नबनाएर छ क्या त्यहाँ हिलो पनि।
त्यो जुन यो खोला पारी यता हजुर त्यहाँ राम्रोसँग बनाएको छैन, त्यो भएर चाहिँ हिलो भरि छ कि त्यहाँ।
ल ल
ल ल हजुर,
ल धन्यवाद।
ल हस्।
ल धन्यवाद है।
आफ्नो दैनिकी खेतीपाती भइरहेछ।
अब राखिदिनु भयो।
अब हामी अलिकति नजिक नजिक आइसकेका छौँ टक्सेराको।
म पनि
यो कुन गाउँ हो भन्ने कुरा चाहिँ अब थाहा भएन। यहाँ मकै रोप्दै हुनुहुन्छ।
फेरि अगाडि
ल बाटो चाहिँ चिप्लो चिप्लो छ। चिप्लो बाटो लड्दै पड्दै आइपुग्यौँ हामी।
ल त
अरे बापरे,
शनिबार होइन हो भिडियो गर न।
ढुङ्गा चेली भयो नि त, यो त फाल्नु पऱ्यो यार। यो त सारा सामान हेर्दा है, गाग्रीहरू।
बाजेको पालाको गाग्रीहरू लिएर अहिले हामी अब टकसेरा सायद आइपुग्यौँ होला जस्तो लाग्दैछ, किनकि यहाँनिर गेट छ तर टक्सेराको लागि हो कि के गेट हो थाहा भएन।
पछाडिबाट हेर्दा केटा
यता हेर, सिस्नु बोकेर हिँडेको छ सेराको नानीहरू।
लजा के हो
ल है, यिनीहरू त साह्रै लजाउँदो रहेछ, के साह्रो हो। ल यहाँनिर बुन्ने काम हुँदैछ। टक्सेरा गाउँ।
उता अगाडि
भाइ?
योहरू देख
को त नि यिनीहरू चाहिँ नि
सेरा।
नेकपा
ब्लकमा के रहेछ हिमालय श्रृङ्खला
यहाँ त पुरा इङ्ग्लिस फिल्मको हिरोहरूको फोटो रहेछ यार।
त्यो नदेखाउनु त
खालि त होइन
नेपाली होइन
यो माथिको बाटो चाहिँ यो खास
ए हामी
पारी जाने
सजिलो बाटो रहेछ। अनि अब हामी यता जान्छौँ,
बुर्तिफाङबाट आउने बाटो यो।
कस्तो ठ्याक्कै पारिदिनु भयो यार अनि सर।
यता अब हामी talk जान्छौँ, टक्सेरा।
यामा what a talent यार।
यो चाहिँ तल्लो सेरा रहेछ।
यहाँ त सम्म त यी यस्तो ठुलै गाडी चल्दो रहेछ त ट्रकहरू यहाँसम्म त।
अब हामी जाँदैछौँ टक्सेरा सेरा। राइट, अब यहाँ पनि हामीले खोला तर्नुपर्ने हुन्छ।
त राम्रो आयो। कस्तो सबैले चिस्नु टिपे
विष्णु
खोलामा हामी पस्दैछौँ, गाडीलाई चिसो लाग्ने भयो अब।
झोलुङ्गे पुल छ अरे तल हल्लिन्छ त्यो झोलुङ्गे पुल।
ल ओके, अलराइट।
हल्लाजी
ल
लास्टै पुरानो होला नि
ल
ए
पुल भएको नि।
टक्सेरा जाने खोला तर्दैछौँ हामी।
उत्तर गङ्गा क्रस
यो पारिपट्टिको सुन्दर गाउँ सेरा, तल्लो सेरा हो। अब हामी जाँदैछौँ
तक
तकमा,
तक
तक
तक र यो सेरा मिलाएर टक्सेरा भएको रहेछ खासमा।
टक्क
तर टकसेरा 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 भन्दा भन्दै टक र सेरा अलग अलग रहेछ। यो तल्लो सेरा रहेछ। ल फाइनली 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 आइपुग्यौँ हामी टकसेरा। यो हो टकसेरा गाउँ।
होटेल कता बाबु ल भन,
ल झिलिमिली छ।
होटेल यतै पनि हुनसक्छ।
ल अब हामी त्यहाँ पुगेर
होइन उतै हो, उतै पहिला चौरसम्म जाऊँ न,
कहाँ माथि छ चौर ठुलो,
जाम जाम न।
त्यहाँको बारेमा सबै जानकारी तपाईँलाई दिन्छौँ।
पुल तर्ने छ अरे, पुल तर्ने छ कि एउटा
यो खोल्साको।
अहिले हामी टक्सेराको यो ग्राउन्डमा आइपुग्यौँ। यहाँ भलिबल हुँदैछ, चेलीबेटीहरू पनि भलिबल दामी खेल्दो रहेछ। कस्तो दामी सर्ट हाने यार। ल है ल है ल है ल है, ठोक्यो ठोक्यो। टक्सेरा आइपुगिसक्यौँ र अब रात्रिको लागि वासस्थान खोज्दैछौँ हामी। तल पनि हेऱ्यौँ, अब यहाँनिर फेरि पाहुना घर होमस्टे रहेछ यो, पाहुना घर होमस्टे। यहाँ पनि हामी सोधपुछ गर्छौँ। हाम्रो गाडी आइसकेको छ। यता हाम्रो हिरोले होटल खोज्दो रहेछ।
यहाँ धेरैजना रहेछ त, विदेशीहरू पनि छ,
विदेशीहरू पनि छ, थुप्रो रहेछ यहाँ। अलिक ठिक थियो कि यहाँ चाहिँ।
हो?
पहिला हामी यहाँ आउँदाखेरि यहीँ बस्ने थियो, अब त्यहीँ बस्नु।
ल अलराइट।
अघि नम्बर दिएको चाहिँ उता सेराको रहेछ कि।
ए सेराको भयो। ओके, बास दिनु चाहिँ दिनुहुन्न?
बास त किन नदिने, पाहुनाहरूलाई त भगवान्।
अब बास दिने भनेरै बनाएको घर हो, नदिने कुरै भएन नि।
फ्रीमै राख्नुहुन्छ होला है हामीलाई त। अनि साउनी चाहिँ को, तपाईँ कि तपाईँ?
साउनी उता हो।
तपाईँ हो। ए गाउँले, होटेल गाउँले। ल ठिक छ, होटेल गाउँलेमा अब हामी हेर्छौँ के के रहेछ फेसिलिटीहरू। ल ठिक छ,
फेसिलिटीहरू भर्खर भर्खर नयाँ हुँदैछ अब।
ल अलराइट। आजको हाम्रो बसाइ हामी चाहिँ ढोरपाटन आइसक्यौँ। ढोरपाटनमा आएर पनि हामीले बास बसिसक्यौँ। अब भने हाम्रो गाइजहरू यहाँनिर चट्ट। ल है, कितलीमा के छ भाइ? कितली ल ल, डालो डालो
मकैको र कितलीमा तातो पानी,
जुस जुस
डालो
मकैको जुस, तातो पानी दाइ।
हालौँ न, हालौँ त्यहाँ
सर र र र र र र।
सर र पानी घट्टैमा
अरे बाप रे, अरे इधर इधर, यो खाली
अरे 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 अरे, कति मूलको पानी,
इधर।
वाले में
मूलको पानी
मूलको पानी हो कि कुलको पानी हो थाहा छैन। ल अब यहाँनिर हल्का गोलो बसेर बसाइ यस्तो छ है, दामी दामी। ओके अलराइट, अब भने तपाईँहरू इन्जोय गर्नुहोस्। यात्रामा अब कति अप्ठ्याराहरू पनि आए, अब यो चट्ट लिएपछि सब दुःख कष्ट हामी भुल्छौँ, दुःख कष्ट भुलेर इन्जोय गर्छौँ होइन।
अर्कै दुनियाँमा रमाउँछौँ।
अरू के के हो यस्तो? आमामामा के के खाएको छ यार, सेतो सेतो छ त। ल अलराइट गाइज, Burtibang to
ढोरपाटन
Dhorpatan and टकसेरासम्मको भ्लग्सबाट आजलाई हामी बिदा माग्छौँ।
बाई बाई।
ल बाई बाई, गुड नाइट, शुभरात्रि।